होइन, छोरी मान्छे र छोरा मान्छे मिल्दैन नि त।
मलाई त एक दिन दिक्क लाग्छ।
म सँगसँगै छोरी मान्छेले नै गरेको छोरी मान्छे छन् क्या तिनीहरू होइन। अनि त्यतिखेर चाहिँ म कस्तो भन्नुहुन्छ भनेदेखि मलाई ट्रेन चढेको थाहा छ मलाई, अनि उहीँबाट तपाईँको अवन यहाँ दिदीहरूलाई थाहा छ, म अवन सेन्ट भिन्सेन्ट हस्पिटलको डिमेन्सियामा काम गर्थेँ दिदी म कोभिडको।
ए, सेन्ट भिन्सेन्ट, हजुर, थाहा छ, थाहा छ मलाई त्यो हस्पिटल।
डिमेन्सिया कहाँ भनिदिएको भाइ, कसरी सक्यौ यार?
सुन्नु न,
त्यस्तो
सुन्नु, डिमेन्सियामा काम गरेको
डिमेन्सिया भएको मान्छेहरूसँग माने भाइ मैले।
त्यो सुन्नु न, त्यो पनि तपाईँको रेगुलर तपाईँको ननस्टप त्यत्रो त्यत्रो आवर काम गरेको होइन। ट्रेन चढेको थाहा छ मलाई, फुड अर्डर गरेको थाहा छ मलाई, यही युनिटमा हो म होइन। यहीँनिर आएर बाहिरबाट मैले फुड पिक गरेर लिएर आएर खाएको पनि थाहा छैन क्या मलाई, कसरी खाएँ के गरेँ।
है।
अनि म एकैचोटि तपाईँको 17 घन्टापछि उठेछु क्या।
58 भने त not a joke नि भाइ।
होइन, हुन्छ, मेन्टल स्ट्रेस पनि हुन्छ नि त।
बाफ्रे, म एक हप्तामा त्यति काम गर्दिनँ हौ।
त्यो कुरै छोड्दैन, रेगुलर छैन, ब्रेकै छैन क्या, त्यसरी नै काम गरियो कि कोभिडको बेलामा।
अनि मलाई त अझ यो जुन दिनकै काम गर्न त झ्याउ लाग्छ, त्यो 58 त
दिदी होइन, म चाहिँ के भन्नुहुन्छ भनेदेखि वर्कहोलिक भने भन्नुहोस्, जे भने पनि भन्नु होइन, मैले काम गरेँ भनेदेखि I'm fine होइन, मेरो जिउ कतै पनि दुख्दैन होइन।
हजुर।
काम नगरिकन घरमा बस्यो भने जिउ दुखेर अनि केही सिप नलागेपछि म के गर्छु भने
बरु भइसक्यो भन्नु न।
तर हामी प्राय बाहिर बस्नेहरू त्यही त हो नि तपाईँको, किनभने बाउ हुँदैन, हाम्रो आमा हुँदैन है, सपोर्ट हुँदैन सुरु सुरुमा आउँदा होइन।
यहाँ सुन्नु न, अनि
कस्तो भने हामीले सबै कुरा गर्नु पर्यो, पढाइ खर्च बस्नेदेखि लिएर हामी नेपालीहरू
त्यही काममा युज टु भइने रहेछ कि।
होइन त्यो सुन्नु दिदी, म यहाँ काम नभएपछि के गर्छु भनेदेखि होइन, ठ्याक्क काम नहुने बित्तिकै म फिसिङ जान्छु कि दिदी म।
जति सानो देखाए पनि नेपालमा पैसा पठाउनै पर्छ। हजुर।
अनि त्यहाँ गएपछि एक्सर्साइज पनि हुन्छ, रड स्वाइँ स्वाइँ फाल्नुपर्छ होइन।
ए भाइ, लास्ट टाइम फिसिङ गएर खै मलाई फिस ल्याइदिएको त्यो राति झन् मैले भाइ मलाई फ्रेस है भने होइन।
भाइ फिसिङ जान्छ भन्छ, कहिले हामीलाई बोलाउँदैन यार, हामीलाई कहिले माछा लिएर आइदिँदैन।
रमेश दाईको फेरि सब रमेश दाईलाई मन पर्ने फेरि फिसिङ गर्न।
भाइ अति आफू मात्रै खाइदिने।
सम्झनालाई कतिचोटि टाइम, कति टाइम त मैले त्यहाँबाट भिडियो कल पनि गरेको छु है।
फिसिङ गरेर देखाउनुहुन्थ्यो मलाई पहिला पहिला।
रमेश भाइ, यो विकेन्ड त होइन, नेक्स्ट विकेन्ड हामी फ्री छौँ, ल जाउँ फिसिङ।
फिसिङ हानिदिउँ ल भाइ, म
यस्तो दिदी
नेक्स्ट विक म पनि आउँदैछु, नेक्स्ट विक म पनि आउँदैछु।
हामी पिकअप गर्न आउँछु।
अबि लौ न, मेरो ड्याडिज गर्ल भनेर जब भिडियो खोल्छ म लाइन हान्छु भन्ने मान्छे यहीँ छ होइन, मेरो भिडियो र फोटो पठाउन पाउँदैन है।
लाइन त बुढियाको लाइन हो, अब त्यो भयो।
यो कमिङ फ्राइडे होइन दिदी, मेरो होइन
गिफ्ट बहिष्कार के अबदेखि।
नेक्स्ट विक चाहिँ मेरो फ्राइडे स्याटरडे सन्डे 3 दिन अफ छ के।
नेक्स्ट विक स्याटरडे जाउँ न त भाइ फिसिङ जाने भए।
Long weekend, long weekend.
जाउँ
म पनि आउँदैछु के भने।
This weekend, this weekend
जाने कहाँ त?
यो सिटीमा छ कि भाइ एउटा त्यो त लाई थाहा होला तपाईँलाई, तपाईँको प्रन्सहरू यस्तो माथि माथि आउँछ।
दिवाई जाने नि भाइ।
लास्ट टाइम हामी न्यु इयरमा गएको
ए उमा के यो हाम्रो के अरे, कस्तो बिर्सेँ कि यार, साउथ साइडमा ग्यारी बिचभन्दा मुनि के
छ नि त्यो ठाउँ।
हेर त बाहिर बाहिर मान्छे
म
ठाउँ खोज्न
जम्मा
म पनि गएको छु त्यहाँ एकचोटि।
लागि रमेश, ठाउँ खोज्न लागि तिमी उनै नगर, न्यु साउथ वेल्स चप्पा चप्पा म खोजेर दिउँला तिमीलाई होइन।
हामी यहाँ हेरेको हेरेको।
त्यत्रो घुमिसकेँ हो, त्यत्रो घुमिसकेँ म
दिदी मसँग बुकलेटै छ, मसँग बुकलेटै छ कि दिदी त्यो उसको लागि कि।
हो, त्यसो भएर ठाउँको तिमी टेन्सनै नगर।
यस्तो हुन्छ नि त दिदी, स्पट पनि कस्तो हुन्छ भनेदेखि कुन बेला पुग्ने बेला हाइटाई हेरेर मात्रै भएन होइन,
फिसिङ गर्ने बेला मलाई भिडियो कल गर्नु ल।
हो।
हाइटाई हेरेर मात्रै भएन त्यो अनुसार अब त्यहाँ के चाहिँ माछा पाउँछ त?
ड्याडिज गर्ल,
हजुर।
मलाई फिसिङ गर्ने बेलामा भिडियो कल गर्नु ल।
गएँ भने रे कि अझ के मास्कै लगाएर हो सम्झना, मास्कै लगाएर हो।
होइन, मलाई सुटुक्क गर्नु भिडियो कल।
रिस उठ्यो।
हजुर, कहाँ उहाँ CR7जीले भन्नुभएको छ, ड्याडिज गर्ल भिडियो कल गरेको दिनमा म लाइन हान्छु भन्नुभएको छ
के कसैलाई भन्दैन।
कसले?
CR7ले।
म त हान्दिनँ, म त हजुरको देखिसकेको छु।
CR7ले भनेको छ।
हो सिआरसेन,
रमेश,
हो।
पहिला हो त्यो, एक दिन अफर हो त्यो, सक्यो अब।
रमेश,
अबे कस्तो मान्छे यार।
हजुर
सीमित अवधिको लागि मात्रै हो।
डल्ले खोर्सानी डल।
अनि साँच्चीको अनुहार देखाइदियो भने म कहाँ लाइनको लागि कति लाग्छ?
खै 798 हो कि 799 कति लाग्छ हो यहाँको?
लाग्छ होला है डलर?
होइन हौ दिदी, बढी लाग्छ।
अँ हो भाइ, 799 कति छ कि मैले हेरेको।
रोकै म हेर्छु है।
70,000 हाराहारी भयो, 70,000 हाराहारी,
नेपाली चाहिँ थाहा भएन, यहाँको 799 कति छ कि?
70-75 हजार हुन्छ।
त्यति त हुन्छ, त्यति त हुन्छ।
त्यस्तो गर्नुहुन्न
नेपाली चाहिँ कति 55-60 हजार निस्किन्छ के?
अनि यो सबै हाम्रो कुरा अन्त्य भएको थियो भने रमेश भाइको बिहेको कुरा चलेर म जोइन भएको, म आएपछि कुरा सिद्धियो कि।
ए भाइ खानु यार।
फोटो पठाउँदा सम्झना पठाउँदा मलाई फोटो खै कति को
दिदी। म एउटा कुरा के भन्छ, यस्ता कुरा गर्नुहुन्न क्या।
बुहारी हाम्रो।
एटलिस्ट म सुन्नु न, ममा यस्तो फ्रिडम छ दिदी होइन, ममा मेरो पिस मैसँग छ दिदी होइन।
म कुरा गर्छु।
म अहिले मन लाग्यो भ्याट्टै लाइभ आइदिएँ,
हो, त्यो त हो,
बुढी भइदिए त खुर्क लाइभ गएछ नि त अहिले मैले जानु तेरो फोन फुटाइदिन्छु।
त्यो भनेर बिहे नगरिकन बस्ने हो त।
सिङ्गल लाइफ रक्स। तर म मान्छु कि यो कुरा चाहिँ, मन लाग्यो पकायो, मन नलाग्यो पकाएन होइन, मन लाग्यो फिसिङ हिँड्थ्यो, मन लाग्यो 2 दिन
भोज खान पाउनु परिसक्यो
दिदी मलाई चाहिँ भात चाहिँ चाहिन्छ दिदी, यो भातै पेट छ मेरो चाहिँ दिदी होइन।
क्याम्पिङ हिँड्थ्यो।
अहिले मेरो वर्क प्लेसमा खाना दिन्छ मलाई, बिहानको खाना दिन्छ हामीलाई त्यहाँ काममा होइन। ए भाइ के के दिन्छ के के दिन्छ है। अनि त्यहाँबाट तपाईँको त्यो अब मासु बनाएर चिकन बनाएर लिएर आएको, उमालेर माथिबाट सल्ट एन्ड पेपर अलिकति तपाईँको सस हाल्दा फक्क।
तर भातो चाहिन्छ है।
अबि Chinese style, oh my
अन्त मासु।
style त्यो चाइनिज।
गड, यस्तो गराउँछ यार। अझ चाइनिज त ठिकै हुन्थ्यो नि भाइ, कोरियन खान्छ त म त सक्दिनँ, सक्दिनँ यार म त कोरियन खान।
छ्या,
मैले चाहिँ दिदी अब म्याक्सिमम् खाने भनेको मालाटाङ गएर खाने हो,
मलाई थाई चाहिँ मनपर्छ होइन, यो कोरियन र चाइनिज त लु म सकिनँ।
होइन?
मालाटाङ त म पनि खान सक्छु, मालाटाङ ठिकै लाग्छ मलाई होइन।
मालाटाङ खानु भएको छैन?
छैन, म्याउ पनि खान्छ है
कि
म्याउ।
त्यो बढेको बच्चा सुद्धा उसिनेर खाने, त्यसो छोडिदिनु, म्याउको त कुरै छोडिदिनु।
दही धामी खान्छ।
अस्ति मिस्टर के अरे होइन, ऊ आउँदाखेरि के अरे यो स्पिड आउँदाखेरि के अनि के को मासु भनेर सोधेँ, म्याउ भन्छ के।
क्या बहिनी सेभेनको बिहे,
कहाँ कता के भयो?
अब्बुई CR7 हजुरको पालो कहिले रे ल बिहाको?
रमेश भाइको पनि बिहेको कुरा चल्यो, CR7को पनि चल्यो है। ल यसपालि चाहिँ दोहोरो जन्ती जान पाइएला जस्तो छ।
अब हामीलाई टिकटकमा हामीलाई 3-4 वटा गरेको भनिसक्यो, तपाईँहरूले एउटा नगरेकालाई भन्नु पर्यो नि त हामीले।
त्यही त बिचरा
ए बा एउटा रियल अकाउन्ट लिएर आऊ न बा, फेक अकाउन्टमा लिएर नआऊ न।
को।
नम्बर चाहियो भने मलाई मेसेज गर होइन।
ओरिजिनल आइडी लिएर आएर अनुहार देखाऊ ल, हाम्रो दाईसँग कुरा।
रमेश,
हजुर
डल्ले खोर्सानी ल्याइदिने कि गुन्द्रुक मात्रै?
दिदी, मलाई तपाईँले ल्याएको जे पनि प्यारो क्या, त्यहाँको
आछै।
जे पनि प्यारो। गुन्द्रुक भएछ त मैले भनिहालेँ नि, तपाईँले ल्याएको गुन्द्रुक होइन, तपाईँको कसरी हाल्थेँ भनेदेखि मैले होइन ग्रेभी बनाउँदाखेरि
कतिचोटि खाइसक्यो, कतिचोटिमा खाइसक्यौ?
14 चोटि कि 15 चोटि लाएर खाएको
दिदी आफैले बनाएको हो।
बाफ्रे। अँ ल, म फेरि आउँदै नेक्स्ट विक आउँदैछु कि, त्यही भएर।
यति मिठो गुन्द्रुक हो त्यो होइन।
अब त हामी कमला, अब त हामी पनि छौँ है सिडनीमा गुन्द्रुक खाने।
त्यो किन मिठो भएको थाहा छ रमेश?
ल
ल ल, म ल्याइदिन्छु, म ल्याइदिन्छु, एक एक पोका ल्याइदिन्छु।
हजुर रमेश, म हामी जहिले पनि त्यो आउँछौँ नि त, अनि त्यो नेपाली अथेन्टिक टेस्ट पाएको भएर चाहिँ त्यो हामीले स्वाद झन् मिठो भएको हो कि
यहाँ अस्ति ग्रान्ड हिलबाट लिएर आएर छ नानीले होइन,
हो, हामीले त घरमै बनाएको लास्ट।
होइन क्या, यहाँ ग्रान्ड हिलबाट लिएर आएको रहेछ नानीले होइन।
त्यही त हो नि भन्ने हुन्थ्यो क्या होइन। अब यहाँ अथेन्टिक भयो नि त्यो।
ओ रमेश भएन, उहाँ एभा ग्रिनले वाट्सएप गर्छु रे ल, अब चाहिँ केही कुरा मिलाओस् है।
त्यो फेक अकाउन्ट
ल भाइ
अहिले फेरि वाट्सएपमा पनि के अरे दाईको गाली
रियलबाट ए त्यो अब नालायक
नालायक पशु।
नलायक पशु भन्दिनु पऱ्यो।
फेरि म त भन्दिनँ नि हो,
रमेश तिम्रो टाइटल उ राख न यार, रमेश बस्नु भन्दा बरु नालायक पशु तल राख त।
I'm from Hasville अरे।
नालायक
नराखौँ दिदी, अब फेरि नामै त्यता जाला।
ए तिम्रो ल, तिमीले त नि सुन, तिमीले नराखेर अरू कसैले पनि, रमेश, अरू कसैले पनि नालायक पशु भनेर फेक एकाउन्ट बनायो भने तिमी नै भन्न सम्झिन्छ।
होइन। ओ प्रियङ्काजीले पनि गुन्द्रुक दिने रे है रमेशजी, ल हाम्रो ऊ प्रियङ्काजीले पनि
ए हो, प्रियङ्का कहाँ हो रे?
अब तिम्रो त्यो तिम्रो टाइटल, त्यो सिग्नेचर, तिम्रो सिग्नेचर उयो हो अनि।
प्रियङ्का पनि अस्ट्रेलियामा हो र?
नै पर्दैन है, त्यो टाइटल लगाउन दियो, अरूलाई लगाउन दियो,
तिम्रो बायो नालायक पशु
हँ?
अरूलाई लगाउन दियो। त्यो नालायक पशु भन्ने टाइटल त कहाँ लगाउने रहेछ?
भनेपछि यहाँनिर चाहिँ केटी चाहिएको दुईजनालाई हाम्रो CR7 र हाम्रो रमेश दाईलाई।
टाइटल होइन नि त सिआरजी, बायो भनेको के सबैजनाको आफ्नो बायो हुन्छ नि त। रमेशजीको चाहिँ नालायक पशु।
सम्झनाको बात गर्दै भइहाल्यो।
तल ठ्याक्क नालायक पशु लेखेर आउने अब।
दाइ मेरो बात कति हो भने जस्तो हजुरको पनि त्यही नालायक पशु।
अब यसो सोध्नु पर्ला, 362 जना हुनुहुन्छ फेक र रियल अकाउन्टहरू, ल सबैले रमेशको बायोमा नालायक पशु चाहिएको छ भने तल कमेन्टमा लेख्नुहोस्।
तिम्रो नि बात गर्दै भने ए दिदी, नगर न ल ल।
म अब मेरो त म माथिबाट नाइ है, म त माथिबाट नाइ।
म पनि नाइ बिचरा मेरो भाइ नाइ, म पनि नाइ।
त्यो आउँदाखेरि नै सुनिहाल्नु भयो।
ल रमेशजी भिडियो आएछ त रे, के भिडियो हो?
यो प्रियङ्काजी, यो भिडियो छ नि, यसको लागि भोलि अझ राम्रो बुझेर म खतरा हानिदिन्छु। म यी
नालायक पशु चाहियो रे। ल हामी नालायक पशु खोजी खोजी ठोक्छ हाम्रो रमेश भाइले होइन भाइ?
रियल नेम ठिक छ अरे, हाम्रो दादा हो है।
रियल नेम ठिक छ, हेर हेर मेरो
मातालाई रोस्ट हानेको भिडियो आज पोस्ट गरौँ कि भनेको मैले।
कसलाई?
कुन दादा?
ल हौ, कहिलेको फेरि अहिलेको नयाँ कि?
चाहेको छैन रे। ल कति सपोर्ट, ल कति माया हाम्रो भाइलाई।
त्यो ओठ हो, त्यो ओठ फुलेको वाला
ल
ओ
ए मैले
ए ल
बनाएको अस्ति मम्मीलाई हस्पिटल लिएर जानु भन्दा एक दिन अगाडि बनाएर राखेको मैले।
ए रमेशले मलाई पठाउँछु भनेर अहिलेसम्म पठाएको छैन, मैले हेर्नै पाएको छैन त्यो भिडियो।
ए सम्झना
मलाई भनेको भए त म फेभरेट गरेर राखेको छु नि मैले।
मलाई नि पठाउँदा खै,
मलाई पठाउ त सम्झना,
सम्झना पठाइदिए। यदि तपाईँहरू त्यो भिडियो हेर्नु पागल हुनुहुन्छ।
पर्ने म भर्खरै
पठाउ न
पठाउने हालिदिउँ त, अनि हालिदिउँ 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 हालिदिउँ।
CR7 म भर्खरै पठाइदिन्छु ल।
ल अहिले पठाइदिउँ, अहिले पठाउनु
मैले
के ठिक छ
भाइ।
भिडियोमा त्यसमा कमेन्ट पनि खतरा हानेको छ नि, कमेन्ट छैन होइन।
रमेश, एकचोटि डायलग जाओस् ल, बोल्ने तरिकै ठिक छ रे नालायक पशु।
दाइ मलाई पनि सेन्ड गर्नु त हेरौँ।
त्यो कहाँ पुगिसक्यो?
रूपा, तिमी सुत्या छैनौ? कति बजिसक्यो?
अँ के
म गाडी चलाउँदैछु, काममा जाँदैछु।
उठ्यो होला, बिहान उठ्यो होला नि अहिले त कमला।
भगवान, तिमी कति घन्टा सुत्यौ नानी?
म 5 बजे उठ्छु नि त, म काममा जाँदैछु, गाडीमा छु, गाडीमा, त्यही भएर म्युट गर।
त्यो त बुझेँ कि, तर तिमी अघि पनि यहीँ कति घन्टा चाहिँ सुत्यौ नानी तिमी?
म सुतेँ 3-4 घन्टा।
आमा, कति धेरै त अनि।
4 घन्टा सुत्यो भने त तर पुग्छ, 4-5 घन्टा।
यस्तो है, म एउटा कुरा के भन्नु भने छोरी मान्छेलाई चाहिँ थाहा भएन, छोरा मान्छेलाई चाहिँ इनफ स्लिप चाहिन्छ है।
केपी गुरुङ हाई।
6 आवर्स हो नि त म्याक्सिमम।
छोरी मान्छेलाई पनि चाहिन्छ मिनिमम 6 आवर्स।
होइन, म छोरी मान्छेको लागि चाहिँ मलाई थाहा भएन होइन, अब त्यो म रिसर्च गर्ने पनि होइन, म त्यता त्यो पाटोको मान्छे पनि होइन होइन, तर ऊ चाहिँ चाहिन्छ कि के अरे ए इनफ स्लिप चाहिँ चाहिन्छ कि अब भन्ने मात्रै हो।
ड्याडिज गर्ल मैले हजुरलाई नि पठाइदिएको छु।
अनि मलाई
मेरोमा म अहिले म चाहिँ एकछिनमा खोल्छु।
कमला दिदीलाई नि हो।
सबैलाई
काम छैन सम्झना,
सम्झना, मलाई पनि पठाइदेऊ न।
ए प्राइभेट रहेछ।
लेखेको राम्रोसँग पढौँ है, लेखेको राम्रोसँग पढौँ।
प्राइभेट रहेछ, नपठाउँ।
ए ल म रोस्ट हानेको, रोस्ट हानेको म पठाइदिन्छु।
सम्झना, मलाई नि पठाऊ है, म नि हेर्छु।
ल ल ल,
रमेशजी एकदम राम्रो मान्छे हुनुहुन्छ अरे।
त्यो प्राइभेट रहेछ कि त्यो एकाउन्ट।
हो नि, हाम्रो भाइ यति राम्रो छ, तर के गर्नु, एउटा अहिलेसम्म कसैले पत्याएनन्। हरे भगवान्।
नालायक पशु भन्ने
पत्याएनन् कि रिजेक्ट हाने।
मैले यदि नेपालबाट राजनीतिबाट केही कुरा जानेको छु भने सुशील कोइरालाबाट जानेको छु।
छ।
सम्पत्तिको नाममा एउटा मोबाइल, लाएको एक सरो कपडा र अविवाहित, त्यति मात्रै जानेको छु।
होइन होइन, टाउन हलमा घर छ, मलाई के को डर छ हो अर्को चाहिँ।
एक्ज्याक्टली, टाउन हल कमला, टाउन हलमा घर छ है।
टाउन हलमा अपार्टमेन्ट भएको मान्छे पो हो त।
थाहा छ मलाई, हजुर त पहिला जोडिनु भएको नि, म त 2-3 वर्ष
अनि टाउन हलमा घर छ,
टाउन
भइसक्यो नि।
मलाई के को डर छ?
हलमा घर छ, मलाई के डर छ।
मेरो त भेटघाट भएको त लगभग 3 वर्ष
भइसक्यो, 3 वर्ष त भइसक्यो।
नमस्ते।
बरु होइन, ठिकै छ, बरु अस्ट्रेलियातिर बिहा गर्नु, बिहा त गर्नुपर्छ है त हामी त, म त मान्दै मान्दैन, बिहा त गर्नै पर्छ।
3 वर्ष हाराहारी होला। ल सम्झना, तिमी लाइभ होस्ट गर, तिमी उता रमाइलो गर, म सुत्छु अब, मेरो लेट भइसक्यो।
के भनेपछि ऊ पर्यो।
बिहेको कुरा गर्ने बित्तिकै यो केटाले जहिले पनि यसरी नै फेर्ने हो।
दोहोरो यत्रो पाल्टो
सम्झना, त्यो केटी चाहिँ कहाँ हुनुहुन्छ?
होइन भने
इन्टरभ्यू लग्नु पर्यो है पहिला, हामीहरूबाट पास हुनु पर्यो नि त।
अनि
के अरे सुन्नु न रमेश दाईले
सहनशीलता कति हो, सुशील कति हो छैन।
प्रिन्सेस पायलले सुशील कोइरालाको नातिनी हो रे।
बिहाको कुरामा कस्तो गर्नुहुन्छ अरे मलाई सोध्नु न, म त घरसम्म पुगेको
ल भाइ,
के रे के
मान्छे हो त रमेश दाईको।
तल हुनुहुन्छ
सुशील कोइरालाको नातिनी हो है म अरे त्यहाँ हेर
छैन भएको प्रियङ्का छैन।
प्रिन्सेस भन्ने बहिनीले।
प्रिन्सेसले।
ल रमेशजीको बिहे भएको छैन भनेर सोधेको छ है
तपाईँ पनि सिङ्गल हो भनेर सोध्नु।
ल मेरो भएको
प्रियङ्काले। प्रियङ्का बहिनी
रमेशजीको बिहा भएको छैन,
छैन, सुन, बिहेको कुरा भोलि गरौँला
रमेश भाइ
बिहा भएको छैन, बिहा भएको छैन, हाम्रो दाइ
लाइभ सुन,
ल
सिङ्गल हो।
भोलि लाइभ दह्रो हानौँला, मस्तै हानौँला। मेरो पर्सि अफ हो।
कति बजे भोलि? कति बजे?
भोलि त्यही 2 भन्नाले म 3 बजीसम्म आउँछु दिदी म।
नेपालको टाइम नि भनिदिनु न।
ल 3 बजे ल
3 बजे भनेको त नि सम्झनालाई म फोन गरेर आउँछु।
12 बजी नेपालको 12 बजी,
हुन्छ जीवन भाइ हुन्छ।
12 12
ए ओ प्रियङ्का केसी बहिनीले
11 11 11 सरी
ल
पनि मेरो
11
9।
बहिनीसँग बिहे गरिदिनु पर्यो रे है।
10 बजीतिर नेपालको।
11 हौ, 11 बजी हौ नेपालको।
10 10 10 11 12 1 2 3 अनि
होइन 10 हो 10। अहिले नेपालमा 5 घन्टा 15 मिनट ढिला हो, हाम्रो जाडो महिनामा 4 घन्टा 15 मिनट हो।
ओ 1 our day life saving छ नि त नि।
चारवटा केटी त मैले रमेश दाईलाई देखाइसकेँ होला कम्तीमा पनि।
ऊ सबैले
ल सम्झना तिमी लाइभ खोलिहाल त।
दिँदैछन् है, आन्टीहरू अगाडि बढ्छन् रे, साइलेन्ट सोलले पनि भन्नुभयो।
मैले पनि देखाएको हो, त्यहीँ भएको मान्छेलाई पनि उसले वास्तै नगरेर फर्केर आयो।
यहाँ बसेको सबै दिदीबहिनीहरू हो के यार, साइलेन्ट ब्रदर। यहाँ बसेको सबै
दिदीबहिनीको जोनमा राख्ने भने त अनि रमेशले को भेट्ने?
रमेश दाईलाई एउटा भेडाएपछि CR7 को पालो।
म सबैजना म बिदामा छु होइन, म सबैजनासँग बिदामा
सबभन्दा ठुलो माथि हुनुहुन्छ, त्यसपछि ड्याडी गर्ल हुनुहुन्छ, त्यसपछि म त कान्छै हो है।
ए होइन होइन, हामी त सिङ्गल लाइफ
छु।
भोलिबाट सबैले भाउजू खोज्ने रे, सबैले बुहारी खोज्ने रे, सबैले आन्टी
रक्छौँ हामी त।
ल प्रियङ्का मलाई मेसेज पठाउ त।
खोज्ने रे। ल तल कमेन्ट मैले पढिसकेँ है रमेशजी। ल भाइ मैले पढेँ। ऊ प्रियङ्काले त बहिनी नै दिने रे। ल हुन्छ कि हुँदैन भन्नुहोस् भन्दैछ ल ऊ तलबाट।
कोइराला कोइराला तल मक्खै छ नि त, किन हो?
प्रिया रहेछ नाम त, कहाँको प्रियङ्का होला?
Sorry Priya KC, sorry my bad.
Priya KC रहेछ।
Priya
रमेशजी मेरो बहिनी छ है, ल है ल है ल है, यहाँ
ल है ल ल म अहिले
ल है बहिनी पनि दिने आउनुभयो है।
चलाउने 10 मिनट चलाउने
सबैजना बाई।
ल हेर मकै भएको हेर्नु आमा,
बल्ल पाइन्छ।
अबे के साह्रो
रमेश लजाएको हेर्नु न।
बिहेको कुरा गर्न साथ भाइले।
नेपाली पासपोर्टले क्रिप्टो मजाले किन्न पाउँछ। यदि तपाईँहरू जापानमा हुनुहुन्छ भने क्रिप्टो मजाले किन्न पाउनुहुन्छ जापानमा। नेपालमा चाहिँ लिगल छैन होला होइन, तर जापानमा।